नमस्कार एवं स्वागत छ तपाई लोकसेवा पारखीलाई यस युट्युब च्यानलमा। नियमित महत्त्वपूर्ण लोकसेवा सामग्री यस च्यानलबाट पोस्ट हुने गरेको जानकारी हजुर समक्ष राख्दै ढिला नगरी आजको विषयतर्फ लागौं। नेपालमा शिकार खेल्न पाइने 8 पन्छीहरू। साथीहरू, नेपालमा 8 पन्छीहरू शिकार खेल्न पाइने गर्दछन् र यसलाई मैले सूत्रबद्ध गरेको छु र सूत्र रहेको छ कालु पाप ढुकुती च्याच। कालु पाप ढुकुती च्याच। काबाट कालिज, लुबाट लुइचे, पाबाट पानीहाँस, पबाट परेवा, ढुबाट ढुकुर, ढुकुबाट ढुकुर, तीबाट तित्रा, च्याबाट च्याखुरा र यसैगरी चबाट चखेवा। यसरी नेपालमा 8वटा पन्छीहरूलाई शिकार खेल्न दिने व्यवस्था रहेको छ र शिकार गर्न नपाइने अथवा संरक्षित पन्छीहरू भने 9वटा रहेका छन्। शिकार खेल्न पाइने पन्छीहरू 8वटा, सुरक्षित अर्थात् संरक्षित पन्छीहरू 9वटा रहेका छन्। यसैगरी शिकार खेल्न पाइने जनावरहरूको सङ्ख्या भने 10 रहेको छ र यसलाई पनि मैले सूत्रबद्ध गरेको छु र सूत्र यस प्रकार रहेको छ। घोघोना थाल झारा राम्री बदेल चिज। घोघोना थाल झार राम्री बदेल चिज। घोबाट घोरल, अर्को घोबाट घोडगधा, नाबाट नाउर, थाबाट थार, लबाट लगुना, झारबाट झारल, राम्री भनेको रातो मृग, बदेलको बदेलै भइहाल्यो, चीबाट चित्तल र जबाट जरायो। यसरी नेपालमा 10वटा शिकार खेल्न पाइने जनावरहरूलाई सूत्रसहित सूचीबद्ध गर्न सकिन्छ। त्यसैगरी केही बैंक र स्थापनाको नाम यहाँ दिएको छ। केही बैंक र स्थापना मिति यस प्रकार रहेका छन्। नेपाल बैंक लिमिटेडको स्थापना 1994 कार्तिक 30 गते भएको थियो। राष्ट्रिय वाणिज्य बैंकको स्थापना भने 2022 10 महिना 10 गते भएको थियो। 2022लाई 2-2 र 10 महिना 10लाई 10-10 भनेर पढ्न सकिन्छ र सम्झन पनि सजिलो छ यो डेट। यसैगरी कृषि विकास बैंकको स्थापना 2024 साल 10 महिना 24 गते भएको थियो। नेपाल राष्ट्र बैंकको स्थापना 2013 साल वैशाख 14 गते भएको थियो भने सहकारी बैंकको स्थापना विक्रम सम्वत 2020 सालमा भएको थियो। यहाँ उल्लेखित सम्पूर्ण मितिहरू विक्रम सम्वतमा रहेको जानकारी गराउँदछु। यसैगरी सन् 1973मा भएका केही महत्त्वपूर्ण कुराहरू, यी कुराहरू वातावरणसँग सम्बन्धित छन्। सन् 1973मा भएका महत्त्वपूर्ण कुराहरू यस प्रकार रहेका छन्। साइटिसमा हस्ताक्षर भएको सन् 1973मा हो। थप जानकारीका लागि साइटिसमा हस्ताक्षर 1973 मार्च 3मा भएको थियो भने साइटिस लागू भएको चाहिँ 1975 जुलाई 1मा हो। चिपको आन्दोलन भएको पनि सन् 1973मा नै हो। चिपको आन्दोलन वन जङ्गल संरक्षणसँग सम्बन्धित थियो र यो भारतको हिमाचल र गढवाल क्षेत्रमा सुन्दरलाल बहुगुणाको नेतृत्वमा भएको थियो र यस आन्दोलनको क्रममा सुन्दरलाल बहुगुणाको नेतृत्व सहितका टोलीले बोट बिरुवामा अङ्गालो हालेर चप्किएको कारणले गर्दा, चप्किए जस्तो गरेको कारणले गर्दा रुख काट्न, बोट बिरुवा मास्न नदिने भन्दै।
त्यस बोट बिरुवामा अँगालो हालेर चप्किएको कारणले गर्दा यसलाई चिपको आन्दोलन भनिएको हो र यो चिपको हिन्दी भाषासँग सम्बन्धित शब्द हो। यसैगरी सन् 1973मा वातावरण दिवस मनाउन थालिएको हो। सन् 1973मा मनाइएको पहिलो वातावरण दिवसको नारा थियो एक मात्र पृथ्वी र नेपालमा भने वातावरण दिवस 1976देखि मनाउन थालिएको हो। Nepal WWF World Wildlife Fund अर्थात् विश्व वन्यजन्तु कोषको सदस्यता लिएको पनि सन् 1973मा हो। यसैगरी नेपाल IUCN को सदस्यता लिएको पनि सन् 1973मा नै हो। IUCN को पुरा रूप International Union for Conservation of Nature and Natural Resources हो। यसैगरी केही महादेशका भौगोलिक उपनामहरू जो अत्यन्त महत्त्वपूर्ण रहेका छन्। भौगोलिक रूपमा कान्छो महादेश भनेर एसिया महादेशलाई चिनिन्छ। विश्वकै ठुलो महादेश पनि एसिया महादेश हो। उच्च समस्थलीको महादेश भनेर अफ्रिका महादेशलाई चिनिन्छ र अफ्रिका महादेशलाई अँध्यारो महादेश भनेर पनि चिनिन्छ। पश्चिमी गोलार्धको महादेश भनेर उत्तर अमेरिकालाई चिनिन्छ र उत्तर अमेरिकालाई नै नयाँ संसारको महादेश भनेर पनि चिनिन्छ। पन्छीहरूको महादेश भनेर दक्षिण अमेरिकालाई चिनिन्छ। प्रायद्वीपको पनि प्रायद्वीप भनेर चिनिने महादेश युरोप हो र मरुभूमि नभएको महादेश पनि युरोप नै हो। विचित्रताको महादेश भनेर अस्ट्रेलियालाई चिनिन्छ। यस्तै हिम चादरको महादेश भनेर अन्टार्क्टिका महादेशलाई चिनिन्छ। मानव बसोबास नभएको महादेश भनेर पनि अन्टार्क्टिका महादेशलाई चिनिन्छ। हस्त साथीहरू, आजलाई यति नै। भोलि फेरि महत्त्वपूर्ण समसामयिक विषयवस्तुको कोसेली ल्याउने बाचा गर्दै बिदा हुन चाहन्छु। आजको सामग्री हजुरलाई मन पर्यो भने कृपया लाइक र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्कार। हजुरको दिन शुभ रहोस्। धन्यवाद।